मिथिलाञ्चलको भगवान कृष्णको दुईटैको बेग्ला बेग्लै। भगवान रामको राज्य वनवास पछि फर्किएपछि जब अयोध्यामा एउटा खुसियाली आयो र राजगद्दी आरोहण भयो, त्यस पश्चात चाहिँ दीपोत्सव सुरुवात भएर फेरि 56 भोग यसो विभिन्न प्रकारले उहाँलाई चाहिँ त्यहाँको जनता, त्यहाँको भक्त प्रेमीहरूले गर्ने पर्व भएको हुनाले यो जनकपुर धामको छोरी हाम्रो अयोध्याको ज्वाइँ र एउटा दिदी र बहिलोइको हिसाबले जनकपुरमा हामी हरेक मन्दिरमा यो 56 भोग लगाउने यो परम्पराको पर्व हो, आजको पर्व होइन, परम्पराको पर्व हो। अर्को कृष्ण अवतारमा भगवान कृष्णले जब एउटा औँलामा गोवर्धन पहाड उठाएछन् र भगवानलाई चाहिँ 56 भोग लगाएछन्, त्यही 56 भोग अहिले गोवर्धन पूजाको दिन 56 भोगको हिसाबले पनि कृष्ण अवतारको हिसाबले आजैको तिथिमा यो भएको हुनाले यो 56 भोगको परम्परा भगवान रामसँग पनि जुडेको छ, भगवान कृष्णसँग पनि जुडेको छ। र हाम्रो धर्मप्रेमी जति पनि मठ मन्दिरको छन्, नर त्यही सतयुग अवतार छ नारायण लक्ष्मीको रूप, त्रेतायुगको अवतार छ भगवान राम सीताको रूप, द्वापरयुगको अवतार छ भगवान कृष्ण राधाको रूप। र उहाँ तिनटैको चाहिँ मन्दिर जहाँ पनि होला, नारायण लक्ष्मीको, राम सीताको, कृष्ण राधाको, आज सम्पूर्ण ठाउँमा 56 भोग गर्ने चलन छ यो तिथिमा। र आज जानकी मन्दिरमा पनि र हरेक जनकपुरको मन्दिरमा पनि आज धुमधामका साथ चाहिँ 56 भोग र भण्डारा, आज प्रसाद खुवाउने खाने यस्तो प्रचलन छ। र आज तपाईँहरूलाई पनि आमन्त्रित गर्दैछु, जनकपुरमा अवश्य प्रसाद खानुहोला, जानकी मन्दिरमा पनि अवश्य आउनुहोला भन्दै जय श्री राम।